सिरियल आउँदाखेरि रिलिज हुँदाखेरि हेर्नुहुन्छ कि हुन्न?
हेर्छु, हेर्नु परिहाल्यो नि।
हेर्नुहुन्छ है?
अब यहाँ त पहिले हेर्ने हो भनेदेखि सानो बाटो गोरेटो, यहाँ खेती किसान केही हुन्थेन पहिले।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म तपाईँको साथमा चक्रधामी। सधैँ आज पनि हामी फरक ठाउँ छौँ। यतिखेर छौँ हामी आज हसनटार। हजुरले ब्याकग्राउन्ड हेर्दै गर्दा धेरै कुरा थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामी लफडा सुटिङ भइरहेको राजु मास्टर दाईको एकदमै नयाँ सर्ट मुभी सुटिङ भइरहेको ठाउँ आइपुगेका छौँ। पहिला चाहिँ यो ठाउँमा मेरी बास्सै सुटिङ हुन्थ्यो, पछिल्लो समयमा मेरी बास्सै सुटिङ हुन छोडेको छ, अर्कै ठाउँ सरेको छ भन्ने सुनेका छौँ। एकजना अङ्कल हुनुहुन्छ, यो पहिला जुन बल्छी धुर्वे लगायत राजु मास्टर दाईको घर चाहिँ यही रहेछ। त्यसपछि तल चाहिँ बल्छी धुर्वे दाईको घर अनि यतातिर चम्सुरी आन्टीको घर देखाउँथ्यो। त्यो दृश्य एकजना अङ्कलको घर रहेछ, उहाँसँग हामी कुरा गर्दैछौँ। स्वागत छ अङ्कल हजुरले।
स्वागत।
हजुरको नाम?
अर्जुन तामाङ।
अर्जुन तामाङ है। जस्तै स्टार्टमा चाहिँ अब आज लफडा सुटिङ भइरहेछ है?
लफडा भइरहेछ।
लफडा भइरहेछ। अनि यो यतातिर खास मेरी बास्सै सुटिङ हुन्थ्यो नि त पहिला?
मेरी बास्सै सुटिङ हुन्थ्यो।
हजुर, कति सालदेखि हुन लाग्यो मेरी बास्सै? कति साल अगाडिदेखि सुटिङ चाहिँ?
मेरी बास्सै धेरै भयो यहाँ भएको त,
धेरै भइसक्यो है?
धेरै भइसक्यो।
त्यो अझ राजु दाईलाई सोद्धा धेरै कुरा थाहा होला होइन, कति भाग जति सुटिङ भयो भनेर। अब यो राजु दाईको घर स्पेसल पहिलाको चाहिँ खास मेरी बास्सैमा हेर्दाखेरि आज लफडा सुटिङ भइरहेछ। अनि हजुरले चाहिँ उहाँलाई के के सहयोग गर्नुहुन्छ सुटिङ भइरहेको बेलामा?
सुटिङ भइरहेको बेलामा अब परेको परेको कुराहरू सहयोग,
हजुर, खाना पकाउनु पनि सहयोग गर्नुहुन्छ है? अनि अरू
खाना पकाउनु परेको कुरो सहयोग गर्छु।
सबै गर्नुहुन्छ है? हजुरको घर यतै पहिलेदेखि?
पहिलेदेखि नै हो,
ए, हजुरको तलको घर यताको घर सबै हजुरको है?
सबै
चम्सुरी काकीको देखाउने, अनि त्यसपछि बल्छी दाईको अनि राजु मास्टर दाईको सबैको घर चाहिँ देखाउने हजुर।
सबैको सबैको
अनि कसरी म्यानेज गरिराख्नु भएको छ आजभोलिको दिनहरू, कसरी चलाइराख्नु भएको छ?
राम्रैसँग।
जस राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
योभन्दा अगाडि कहिले मिडियामा जानुभएको छ, देखिनु भएको छ?
मिडियामा छ।
छ है? ठाउँ पनि रमाइलो रहेछ एकदमै। स्टार्टमा आउँदाखेरि मेरी बास्सै सुटिङ हुनुभन्दा अगाडि कस्तो थियो यो ठाउँ?
त्यतिखेर पनि त्यस्तै हो, राम्रै थियो नि, राम्रै थियो।
हजुर, अनि मेरी बास्सै सुटिङ गर्न यो ठाउँ नै कसरी रोज्नु भएको रहेछ उहाँहरूले, थाहा पाउनु भयो हजुर?
अह, त्यो चाहिँ नि याद भएन।
के भन्नुभएको थियो मेरी बास्सै सुटिङ हुनु आउनुभन्दा अगाडि यहाँ सुटिङ गर्नुपर्छ, लोकेसन हेर्नुभएको थियो होला नि त?
अह, लोकेसन हेर्न आएको थियो होला, याद भएन।
भएन है? अनि के यो घर त अब हजुरलाई के डिस्टर्ब हुन्छ र त्यस्तो सुटिङ छैन है?
छैन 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 छैन, छ खुसी छु।
एकदम खुसी हुनुहुन्छ। अनि त्यो सिरियल आउँदाखेरि रिलिज हुँदाखेरि हेर्नुहुन्छ कि हुन्न?
हेर्छु, हेर्नु परिहाल्यो नि।
हेर्नुहुन्छ है? अनि कतिको फरक देख्नुहुन्छ? जस्तै यहाँ सुटिङ भइरहेको हजुरले त प्रत्यक्ष देख्नुहुन्छ नि त, त्यसपछि अझ सिरियल अझ आउँदा युट्युबमा आउँदा हेर्नुहुन्छ, कस्तो लाग्छ?
राम्रै लाग्छ नि, राम्रै लाग्छ नि।
राम्रो लाग्छ? एकदमै रमणीय ठाउँ छ, मकै पनि छ, मकै पाक्ने बेला भयो, मकै खान आउनुपर्छ
अँ ल
अनि यो उयो के भन्छ, के भन्नुहुन्छ हजुर यसलाई?
आलु बाख्रा, आलु बाख्रा, आलु बाख्रा।
आलु पोखरा भन्नुहुन्छ है? हाम्रो चाहिँ आलु पोखरा भन्छ सुदूरपश्चिममा चाहिँ, यो पनि खानुपर्छ आज।
अँ
अनि यहाँ आउनुको लागि कहाँ कहाँबाट आउनुपर्छ त्यो पनि भनिदिनु न, जस्तै कसैले आउन चाहनुभयो, यो यस्तो रमाइलो ठाउँ छ होइन, कुन कुन ठाउँ भएर आउनुपर्छ?
ए यो कलङ्कीबाट पनि आइन्छ, अब यता छितापाइला हुँदै पनि आइन्छ होइन।
उतातिर जस्तै हामी, हजुर आज हामी कलङ्कीबाट आएको।
अँ
कलङ्कीबाट लगभग कति टाइम लाग्छ यहाँ आउनु? हिँडेर आउनु पऱ्यो भने
आधी घन्टा।
आधी घन्टा है? ट्याक्क हामी आज आधी घन्टा पुग्यो, हिँडेर आएको थिएँ, टक्क आधी घन्टा पुग्यो। अनि तल चम्सुरी काकीको यता चाहिँ हामी पछि देखाउनेछौँ, यतातिर चाहिँ बल्छी दाईको छ होइन। अनि यहाँभन्दा अरू कुन कुन ठाउँ सुटिङ गर्नुहुन्थ्यो मेरी बास्सै चाहिँ?
मेरी बास्सै यहाँबाट यो तलसम्म, त्यहाँबाट यता मासतिर, अनि
हजुर, माथितिर है? त्यो माथितिर चाहिँ त्यो उ गरेछ नि, ठाउँ बनाएको छ त्यो, खास किन बनाएको त्यो?
प्लट बनायो। त्यो जग्गा व्यक्तिगत जग्गा हो, यो पनि व्यक्तिको हो, घर बनाउनु लागि हो।
ए, घर बनाउनुको लागि बनाउनु भएको है? ए, त्योभन्दा उता कता कता गर्नुहुन्थ्यो सुटिङ मेरी बास्सै चाहिँ?
त्यता गर्छ, यता गर्थ्यो, तल तल गर्ने, अब के मेरी बासैको सुटिङ।
ए, अनि हजुरको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा दुईवटा छोरो, एउटा छोरी, बुढी, म, नातिनी दुईवटा, नाति एउटा।
अनि के गर्नुहुन्छ हजुर खास यस्तै घराइसी काम है?
घराइसी काम,
ए अनि किसानी गर्नुहुन्छ क्या है?
खेती किसानी।
ए यो साइडतिर सबै जग्गा हजुरकै?
हजुर हजुर,
ए उतातिर पनि हजुरकै है? फर्सी सर्सी पनि लाउनु भएको रहेछ। अनि त्यसपछि काँक्राको बोट पनि देखेँ, तल रमाइलो छ, अम्बा पनि रहेछ यतातिर है, सबै रहेछ।
सबै छ।
गरेसी नहुने भन्ने केही रहेनछ काठमाडौँतिर पनि लगभग होइन?
हो नि, भइहाल्छ नि गरेपछि।
हजुर। हजुरलाई कति साल भयो अहिले टाइम, उमेर कति भयो हजुरको?
मेरो 58।
हजुर 58। अनि योभन्दा पहिला पनि यतै हुनुहुन्थ्यो, जस्तै बच्चैदेखि हजुर यतै हो घर, यतैतिरै हो कि पुर्खै हो?
पुर्खै यहीँ हो।
अनि कस्तो थियो पहिलाको ठाउँ, थोरै सेयर गरिदिनु न। यो हजुर बच्चा हुनुहुन्थ्यो त्यस टाइमतिर कस्तो थियो यो ठाउँ?
बच्चा हुने बेलामा त पहिले त सानो गोरेटो बाटोमा हिँड्थेँ नि,
अनि जस्तै यति धेरै घर थिएन होला नि त?
थिएन थिएन, घर थिएन, घर थिएन।
थिएन है? अनि हजुरलाई पहिलाको पुर्ख्यौलीहरूको धेरै कुरा हुन्छ नि त, अब हजुरको पनि आफ्नै कुरा होला नि त पहिलाको, जस्तो जस्तो के के कुरा थाहा छ हजुरलाई पहिलाको बारेमा, पुरानो पुर्ख्यौलीको बारेमा जस्तो?
अब यहाँ त पहिले हेर्ने हो भनेदेखि सानो बाटो गोरेटो, यहाँ खेती किसान केही हुन्थेन पहिले, खेती भनेको कुरो हुन्थेन त्यति।
हजुर
पत्कर ल्याएर सोरेर हाल्ने अलिअलि हुन्थ्यो।
हजुर
यो पछि देशी मल आयो, देशी मल आएपछि अलिकति वृद्धि भएको मात्रै हो, नत्र भने पहिले थिएन थियो यस्तो।
है। हजुर हजुर घरबाट कतै बाहिर निस्किनुहुन्छ कि त्यति धेरै अब बजारतिर जानुहुन्छ कि हुन्न?
बजारतिर जान्छु कहिलेकाहीँ, कहिलेकाहीँ काम परेपछि जानु परिगयो नि।
जानुहुन्छ है? ए अनि के छ, पारिश्रमिक लिनुहुन्छ या के छ? जस्तै अब सुटिङ गर्न आउनुहुन्छ नि त, हजुरलाई केही हदमा त अब जस्तै यता घर लिनुहुन्छ, यहाँको सर्ट लिनुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न पारिश्रमिक?
त्यस्तो लिएको छैन, छैन छैन त्यस्तो
लिनुभएको छैन है? मतलब त्यसो भए हजुर एकदमै सहयोगी हुनुहुँदो रहेछ, खुसी लाग्यो।
छैन छैन, त्यस्तो लिएको छैन।
म पनि आउनुपर्छ अब
ओ हुन्छ,
टक्क सुटिङ गर्न, म पनि सर्टहरू सुटिङ गर्न आउँछु नि त।
ओ भइगयो नि, भइगयो नि।
तर खाना पकाइदिनुहुन्छ, खाना पकाएको चाहिँ लिनुहुन्छ होला?
खाना पकाएर त लिनु परिगयो नि।
लिनु परिहाल्यो है। जे होस् राम्रो रहेछ, मतलब अब यस्तो घरको लिनुहुन्छ, घर पनि अब टाइम लिनुहुन्छ, तर त्यस्तो पारिश्रमिक चाहिँ नलिनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। त्यसो भएर म पनि आउँछु भन्ने सोचिरहेको छु।
ल राम्रो राम्रो, धेरै राम्रो।
हजुर। अनि मम्मी चाहिँ के गर्नुहुन्छ?
घर किसानै हो, अब
हजुर। अनि दिदी?
किसानै हो, छैन जागिर सागिर छैन।
हजुर। अनि छोराछोरी कतिमा पढ्नुहुन्छ?
छोरो छोरी अहिले अब सबै जागिरी।
ए सानो बाबुहरू हुनुहुन्छ नि, उहाँ चाहिँ दिदीको छोराछोरी भान्जा भान्जी?
भान्जा भान्जी हो, नाति एउटा 9मा, छोरो 9मा छ, छोरीहरू 2मा 3मा
ए उहाँहरू कतिमा पढ्नुहुन्छ? ए ए अनि हजुरको छोराहरू चाहिँ जागिर है?
जागिरी।
ए के गर्नुहुन्छ उहाँहरू?
होटेलतिर छ एउटा, एउटा चाहिँ नि यही टाबलतिर अलिअलि।
ए उहाँहरू के भन्नुहुन्न जस्तै यो अब यति राम्रो नेपालको लगभग सिरियलको रूपमा त टप 1 नै हो मेरी बास्सै पहिलाको चाहिँ होइन? आजकल पो हुन्न त, पहिला त हुन्थ्यो नि त। केही भन्नुहुन्न? के के भन्नुहुन्छ छोराले? आहा राम्रो छ केही भन्नुहुन्छ कि भन्नुहुन्न कि कुरा है?
राम्रै छ भन्छ, के भन्नु।
अनि जसै अब यतातिर घर छ, यहाँबाट देखिन पनि राम्रो ठाउँ देखिँदो रहेछ होइन? यसलाई खास हसनटार भन्छ है?
हसनटार भन्छ।
हजुर। अनि पारीतिर छ त्यसलाई के भन्छ यो साइडतिरको?
त्यो पारी डाँडा पौवा, माथि रामकोट होइन, अब त्यो त टौखेल बल्छ, त्यस्तै हो।
हजुर। अनि त्यस्तै है। हजुर एकदमै मान्छे पनि एकदमै हँसिलो हुनुहुँदो रहेछ क्या, एकदम खुसिलो हाँसिराख्ने, रमाइलो लाग्यो। हजुरलाई भेट्दा चाहिँ बुवा भेटे जस्तो लाग्यो क्या। हजुरले के भारी बोकेर के बेच्नु भएको छ त्यसरी?
अहिले अब यो फलफुलहरू यताउति बेच्नु परिहाल्यो नि, बेच्यो।
बेच्नुहुन्थ्यो है? कतिको हुन्थ्यो फाइदा?
फाइदा त के, अब 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ बेच्ने त हो नि।
मतलब त्यो सोच्दा सोच्दै फाइदा छैन, पछि हजुरले यहाँबाट उताको साउजीसँग बेच्नुहुन्छ, उताको साउजीले लुट्नु फाइदा लुट्छ है।
त्यो त अब कति लिन्छ के गर्छ के थाहा र होइन र,
हजुर त्यस्तै है।
त्यस्तै हो।
यहाँबाट चाहिँ हजुर सस्तै बेच्नुहुन्छ, घरमा लिन आउनुहुन्छ कि नै त्यसो खानेकुराहरू?
होइन त्यतिखेर थिएन,
अहिले चाहिँ आउनुहुन्छ?
अहिले आउँछ आउनु त, अब त्यही पनि दिँदैन, अब यी खान्छन् यहाँ आउने जाने यताउतिले।
आज हामी पनि खान्छ। हजुर। ए हजुर
त्यति साह्रो अब अहिले चाहिँ नि आउनु त आउँछ, यतै आउँछ फलफुल लिनुलाई मधेसीहरू, तर आउँछ।
आउँछ है। ए लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तै अब यो घर धेरैले देख्नु भएको छैन होला, कसको होला भनेर थाहा पाउनु पनि भएको थिएन होला, आज थाहा पाउनुभयो। एउटा हजुरको बुढो बुवा हुनुहुन्छ, उहाँको रहेछ भनेर पनि थाहा पाउनुभयो होइन। दुइटै घर हजुरकै रहेछ, दुइटै के तिनवटै एक हिसाबले होइन हजुरकै रहेछ। अब के भन्नुहुन्छ उहाँहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ, कस्तो आशीर्वाद दिनुहुन्छ? म जस्तै धेरै हुनुहुन्छ नि नेपालको विदेशमा बस्ने, यतै काठमाडौँतिर बस्ने छोराछोरी, म जस्तै नाति नातिना धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई हेरिदिनुहोस् राम्रोसँग भनेर भन्छु, के भन्नु होइन।
हस्, हजुरको पनि अझै राम्रो होस्, अझै कामना गर्न चाहन्छु।
हजुर
हजुरको आशीर्वाद सबैलाई लागोस्, यही। हस्, धन्यवाद।
लागोस्, त्यही हो। धन्यवाद।